नेपाल आर्मीको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा अथवा लोकसेवा तयारी इन नेपाल च्यानलमा। तपाईलाई यस च्यानलमा आज तपाईँको चाहिँ अब नेपाल आर्मीको सिर्फ 10 अथवा 9 दिन बाँकी छ तपाईँको इक्जामको लागि। आज मैले एकदम महत्त्वपूर्ण प्रश्न सेट ल्याएर आएको छु, मोडल सेट। तपाईँहरूले कति मिलाउनुहुन्छ अन्तिमसम्म हेर्नुहोला भिडियो, कतिवटा मिल्यो या कतिवटा मिलेन कमेन्ट गर्न सक्नुहुन्छ है। भिडियो मन पर्यो भने अवश्य लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हाम्रो च्यानलमा जोडिनुहोला, किन प्रत्येक दिन हाम्रो भिडियोहरू आउनेछ। लामो समयपछि मैले भिडियो ल्याएको छु, किन ल्याएको भन्दाखेरि मैले समय नपाएर मैले भिडियो ल्याउनु पाएको छैन। आज समय मिलाएर जुन तपाईँहरूको इक्जाम नजिक आयो भनेर तपाईँको इक्जामको लागि मैले एउटा भिडियो ल्याएर आएको छु। भिडियो लामो हुनसक्छ तर अन्तिमसम्म हेरिदिनु होला। क्वेसन कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला है वाट्सएप फेसबुकमा। ल आजको क्वेसन लाग्नुभन्दा पहिला तपाईँलाई क्वेसन पेपर आउने सेम यस्तै नै हो। नेपाल आर्मीको लागि क्वेसनहरू फरक आउन सक्छ तर सेटहरू यस्तै आउने हो। तपाईँले अब यसमा चाहिँ के आउँछ एबिसिडी, तपाईँले जुन कि पनि पढ्न सक्छ। पूर्णाङ्क 100 मार्क्सको, पास भनेको उत्तीर्ण भनेको 40 मार्क्स हुन्छ, हो कि होइन? त्यो हुन्छ। लोकसेवा आयोग नेपाल सेनाको सैन्य पदको खुला प्रतियोगिता लिखित परीक्षा जुन चाहिँ कहिले 2082 31 महिना हो किन? तपाईँको समय चाहिँ 2 घन्टा हुन्छ, 2 घन्टा 30 मिनट हुन्छ। विषय के के हुन्छ? अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान हुन्छ। तपाईँले सामान्य ज्ञानमा 50वटा क्वेसनहरू आउँछ, त्यो चाहिँ अब्जेक्टिभ क्वेसनहरू हुन्छ र अरू चाहिँ नेपाली, अङ्ग्रेजी, गणित चाहिँ तपाईँले रिटर्न हुन्छ है। अब तपाईँको रहेको छ एउटा कुरा ध्यान दिनुपर्ने, उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका सिधै के हुनेछ? रद्द हुनेछ। तपाईँले के चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। तपाईँले इक्जाममा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका के हुन्छ? रद्द हुनेछ है। अब तपाईँको सेक्सन ए अब्जेक्टिभ क्वेसनमा जाउँ, 50 क्वेसन, जुन चाहिँ एक क्वेसनको 1 मार्क्स गरेर 50वटा क्वेसन है। अब तपाईँले ध्यान दिएर हेर्नुहुन्छ, एक नम्बर तलका मध्ये कुन शब्द एक वचन होइन भने चाहिँ तल दिएका मध्ये चाहिँ कुन शब्द चाहिँ एक वचन होइन? म, यो, उनी र हामी भने चाहिँ एक वचन भनेको तलको दिएको शब्दमध्ये कुन होइन भने चाहिँ हामी होइन है। अनि अर्को रहेछ केटा शब्दको बहुवचन तलका मध्ये कुन हो? केटा शब्दको जुन चाहिँ बहुवचन शब्द तलका मध्ये कुन हो भने चाहिँ केटाहरू, केटीहरू, केटाहरू र माथिका कुनै पनि होइन भने चाहिँ अवश्य केटाको चाहिँ बहुवचन भनेको केटाहरू नै हुन्छ है। केटोहरू, केटाहरू, केटाहरू हुन्छ है, केटाहरू हुन्छ। अब तपाईँको प्रश्न नम्बर हामी कतिमा छौँ? 3मा छौँ। ध्यान दिएर हेर्नु ल। रातो कपडा सुक्यो, रातो कपडा सुक्योलाई बहुवचन परिवर्तन गर्दा तलका मध्ये कुन हुन्छ? जुन चाहिँ रातो कपडा सुक्योलाई बहुवचनमा परिवर्तन गर्दा तलका मध्ये कुन हुन्छ? रातो कपडा सुके, राता कपडा सुक्यो, राता कपडाहरू सुके र राता कपडा सुके भनेछ। यसको राइट एन्सर के होला भन्नु त? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो रातो कपडाहरू सुके है। प्रश्न नम्बर 4मा दर्जन शब्दको विपरीतार्थक के हो? दुर्जन शब्दको विपरीतार्थक शब्द के हो? दुर्जन शब्दको विपरीतार्थक शब्द के हो? महाजन, सज्जन, सोजन, बहुजन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? सज्जन हो है। तलका मध्ये देवताको विपरीतार्थक, 5मा तलका मध्ये देवताको विपरीतार्थक शब्द के हो? विपरीतार्थक शब्द भनेको उल्टो शब्द हो। यो चाहिँ ईश्वर, दानव, परमेश्वर, वफादार भनेको छ। यसको राइट एन्सर दानव हो है। प्रश्न नम्बर हाम्रो 6मा झोला बनाउने कारखानाले तयार गरेको 125वटा झोला 5वटा पसलमा बराबर भाग के बाँड्दा एउटा पसलको कतिवटा झोला प्राप्त गर्छ? जुन चाहिँ तपाईँ एउटा कारखानाले 125वटा झोला बनायो, जुनमा 125 झोलामा 5वटा के अरे पसललाई बराबर गर्यो। अब हामीले चाहिँ भाग गर्नु पर्यो, 1 5 5 भागा 125 गर्नु पर्यो। अब भनेपछि 5.50 5.50 20 पन्जे 20 पन्जे 100, अब कति हुन्छ? 5.50 5.50 100 भयो। 25 भनेपछि कति भयो? 5 5 25 भनेपछि 25। कति एन्सर आयो? 25 बिना 150 हुन्छ, गर्छ भनेपछि हाम्रो 25 कहाँ छ? अप्सन नम्बर कति? सीमा छ। 25 एन्सर हुँदो रहेछ है। प्रश्न नम्बर 7मा 2 भागा 1मा कति जोड्दा एक जोड्यो भने 1 हुन्छ? जुन चाहिँ 1 भागा 2लाई कति जोड्यो भने 1 हुन्छ भनेछ। यो चाहिँ ए को एन्सर आइरहन्छ, 1 भागा 1 भागा 2 नै जोड्यो भने 1 हुन्छ है। प्रश्न नम्बर 8, 50को 10% कति हुन्छ? अब 50को हाम्रो 10% कति हुन्छ? तपाईँलाई थाहा छ, प्रतिशत लेख्ने भने 50 इन्टु 10 गर्ने अपन 100 गर्नु पर्यो नै। 50 इन्टु 10 भनेको कति हुन्छ? 0 500, 500 भागा 10 100 गऱ्यो भने कति भयो? 500 भागा 100 गऱ्यो भने कति भयो? 0 0 कट्यो भनेपछि 5% भयो, हो कि होइन? कति 50को 10% कति हुन्छ? 5 हुँदो रहेछ, के हुँदैन रहेछ? 5। अब त प्रश्न नम्बर 9मा एक्स प्लस 8 बराबर 19 भयो भने एक्सको मान कति होला? अब तपाईँलाई थाहा छ यो समीकरण हो, जुन चाहिँ यो पछाडि गयो भने माइनस हुन्छ। अब यहाँ क्वेसनमा के छ भनेपछि तपाईँको एक्स प्लस 8 छ।
इक्वल टु 19 छ। अब तपाईँले एक्सको एक्स इक्वल टु 19 माइनस 8 गर्ने हो। 19बाट एक्स बराबर 19बाट 8 गर्यो भने कति हुन्छ? 11 हुन्छ होइन। यसमा 11 कति छ? अप्सन नम्बर सीमा छ, 11 एन्सर भयो होइन। त्यसपछि प्रश्न नम्बर 10मा रु 225मा खरिद गरिएको सामान रु 257मा बिक्री गर्दा कति रुपैयाँ नाफा वा नोक्सान हुन्छ भनेको छ। कुनै पनि सामान तपाईँले 225मा खरिद गर्यो, त्यही सामान तपाईँले 257मा बिक्री गर्दा कति प्रतिशत नाफा वा नोक्सान? नाफा निकाल्ने थाहा छ तपाईँले, बिक्री मूल्य माइनस के गर्नुपर्छ, बिमु माइनस के गर्नु पर्यो, क्रम गर्नु पर्यो। अब तपाईँले क्रम बिमु भनेको कति हो? 257बाट 225 घटाउँदाखेरि कति हुन्छ, कति नाफा भयो? यसको राइट एन्सर रहेको छ 32 नाफा भयो है। प्रश्न नम्बर 11मा ध्यान दिएर हेर्नु ल, 11को सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्लाको सदरमुकाम कुन हो भनेको छ। जुन चाहिँ सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्लाको सदरमुकाम कुन हो भनेछ। सिमकोट, सिमकोट, सिमीकोट, सिमीकोट के हो, मुसिकोट, मुसिकोट, सिमीकोट, दुनै, गमगढी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? सिमकोट है, सिमीकोट। प्रश्न नम्बर 12मा निम्नलिखित जिल्लाहरूमध्ये कुन जिल्लामा पूर्व पश्चिम राजमार्ग पर्दैन भनेको छ। पर्सा, चितवन, दाङ र मकवानपुर भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? यसको राइट एन्सर रहेको छ पर्सा। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नु होला। नेपालको पहिलो राजमार्ग कुन हो? महेन्द्र, अरनिको, त्रिभुवन र कोशी भनेको छ। नेपालको पहिलो राजमार्ग हाम्रो के हो? त्रिभुवन राजमार्ग हो है। प्रश्न नम्बर 14तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 14मा जानुभन्दा तपाईँले एउटा कुरा के मैले बारम्बार ध्यान दिइरहेको छु भनेपछि जुन तपाईँलाई यस्तै क्वेसन पेपर चाहियो भनेपछि हामीले दिन्छौँ है। यस्तै क्वेसन पेपर चाहियो अनि जिकेको कोडहरू चाहियो, नोटहरू चाहियो, अब इक्जाम आइसक्यो मलाई जसरी पनि नाम निकाल्न मन छ भनेपछि तपाईँलाई हामीले जिकेको क्वेसन, मोडल क्वेसनहरू, जिकेका मोडल क्वेसन एकदम भिआइपी मस्ट फिक्स आउने, त्योभन्दा बाहिर नआउने क्वेसनहरू दिन्छौँ, जुन म 150 रुपियाँमा दिन्छौँ। अनि तपाईँले यस्तै क्वेसन पेपर लग्यो भने एउटा क्वेसन पेपरको 30 रुपियाँले हामीले दिन्छौँ। तपाईँले सबै थोक पाउनुहुन्छ, के के निबन्ध किन्न पाउनुहुन्छ, चिठी किन्न पाउनुहुन्छ, नोट किन्न पाउनुहुन्छ, पिडिएफ किन्न पाउनुहुन्छ, सबै किन्न पाउनुहुन्छ। कति हर्षा नम्बर 97 69 44 35 70मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। तपाईँको नम्बर 9769443570मा 97 69 44 35 70, यानि कि 9769443570 सबै किन्न पाउनुहुन्छ। तपाईँले जे जे चाहिन्छ त्यो सब किन्न पाउनुहुन्छ है। तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। समय धेरै छैन, 8-10 दिन बाँकी छ। सुल्खापार राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भने कैलाली, कालीकोट, बाँके र कञ्चनपुर भनेको छ। यसको राइट एन्सर रहेको छ कञ्चनपुरमा पर्छ। नौबिसे कुन राजमार्गमा पर्छ भने छ महेन्द्र, सिद्धार्थ, पृथ्वी र त्रिभुवन भनेको छ। यसको राइट एन्सर रहेको छ पृथ्वी। प्रश्न नम्बर 16मा गोक्यो ताल कुन राष्ट्रिय निकुञ्जको अवस्थित छ भने सगरमाथा, चितवन, सुल्खापार, रस्य, फोक्सुण्डो राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर सगरमाथा। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? मुगु, डोल्पा, हुम्ला र सप्तरी भनेको छ डोल्पा हो। नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ डोल्पा नै हो। प्रश्न नम्बर हाम्रो 18मा सिद्धार्थ राजमार्गले तलका मध्ये कुन कुन जिल्लालाई जोडेको छ? रूपन्देही, नवलपरासी, सिन्धुपाल्चोक, काठमाडौँ, कास्की रूपन्देही र काठमाडौँ चितवन भनेको छ। यसको राइट एन्सर रहेको छ कास्की र रूपन्देही हो। त्यसपछि हामी कतिमा छौँ? 19मा, ध्यान दिएर हेर्नु ल। नेपालको राष्ट्रिय रङ कुन हो? अबिर, सिमरिक, चन्दन र लालीगुराँस भनेको छ सिमरिक हो। नेपालको राष्ट्रिय गानाको रचनाकार को हुन् भनेको छ माधव प्रसाद घिमिरे, अमर गुरुङ, के हो, शम्भुजित बास्कोटा र प्रदीप कुमार राई भने चाहिँ यसको राइट एन्सर हो अमर गुरुङ हुन् है। जुन चाहिँ अमर गुरुङ चाहिँ हुन् तपाईँको के अरे नेपालको के अरे यो नेपालको ए प्रदीप कुमार राई हुन् है। अमर गुरुङ चाहिँ यो चाहिँ रचनाकार हुन्। यो चाहिँ के अरे रचनाकार चाहिँ प्रदीप कुमार हुन्, सङ्गीतकार चाहिँ अमर गुरुङ हुन् है। सरी गाइज, यो सङ्गीतकार चाहिँ अमर गुरुङ हुन्, तपाईँको रचनाकार चाहिँ प्रदीप कुमार राई हुन् है। प्रश्न नम्बर तपाईँको 21मा नेपालको राष्ट्रिय पन्छी कुन हो भनेछ डाँफे, काँडे भ्याकुर, मुनाल र मयुर भनेछ डाँफे हो। मनाङ जिल्ला नेपालको कुन प्रदेशमा पर्दछ? लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, कर्णाली र कोशी प्रदेश भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ गण्डकी प्रदेशमा पर्छ। प्रश्न नम्बर 23मा नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, सप्तरी, रौतहट र माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर सर्लाही हो। प्रश्न नम्बर 24, सार्क सदस्य राष्ट्र अफगानिस्तानको राजधानी कहाँ रहेको छ? इस्लामाबाद, कोलम्बो, काबुल, ढाका भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 24को राइट एन्सर रहेको छ काबुल हो। प्रश्न नम्बर 25, श्रीलङ्काको मुद्रालाई के भनिन्छ? नेगुल्ट्रम, टाका, रुपियाँ र रुपी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको रुपी भनिन्छ। प्रश्न नम्बर 26, नेपाली सेनाको अमलदार अमलदारको दर्जनी चिन्ह के हुन्छ? पाखुरामा पल्टनको नाम, पाखुरामा एक धर्के फिता, पाखुरामा दुई धर्के फिता र सूर्य र चन्द्र भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको पाखुरामा दुई धर्के फिता। प्रश्न नम्बर 27 ध्यान दिएर हेर्नु ल। 27 को नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ? उपसेनानी, सहसेनानी, सहायक सेनानी र सेनानी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? सेनानी हो। प्रश्न नम्बर प्रमुख सेनानीको दर्जनी चिन्ह डटर हो। क्रस खुकुरी र चन्द, क्रस खुकुरी खण्डक र चन्द्र, क्रस खुकुरी खण्डक र सूर्य, क्रस खुकुरी खण्डक सूर्य र चन्द्र भनेको छ। यसको राइट एन्सर रहेको छ 28 को के हो? क्रस खुकुरी खण्डक र चन्द्र। प्रश्न नम्बर 29, तलका मध्ये कुन सबैभन्दा सानो दर्जा हो? सिपाही, फ्लर्स, प्युट र अमलदार। फ्लर्स हो सबभन्दा सानो दर्जा भनेको। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्नु ल। 30 को नेपालको संविधान कुन धारामा नेपाली सेना सम्बन्धित व्यवस्था छ? 265, 266, 267, 268 भनेको छ। यसको राइट एन्सर हो 267। राष्ट्रपतिको नेपाली सेनाको डटर हुनेछ। अतिरथी, महारथी, के परम सेनापति, परमाधिपति भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? परमाधिपति। 32मा राष्ट्रिय सुरक्षा परिषदमा डटर जना रहेका व्यवस्था छन्। राष्ट्रिय सुरक्षा परिषदमा डटर जना रहने व्यवस्था छ भने चाहिँ यसको राइट एन्सर रहेको छ, राइट एन्सर रहेको छ, ध्यान दिएर हेर्नु होला। 5 जना, 6 जना, 7 जना र 8 जना, 7 जना हो। तपाईँलाई मैले बारम्बार भनिरहेको छु, जुन चाहिँ नोट, पिडिएफ, क्वेसन पेपर, निबन्ध, सिटीको 100% चाहिन्छ, जिकेका क्वेसनहरू चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीले त्यही अनुसारका पैसा लाग्छौँ। 9769443570मा कन्ट्याक्ट गर्नुहुन्छ। यानि कि कति हो? 9769443570मा छिटो कन्ट्याक्ट गर्नु, समय छैन है हजुरको साथमा। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धित व्यवस्था सैनिक ऐनको परिच्छेदमा गरिएको छ। 1, 2, 3 भने चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको परिच्छेद कुनै पनि होइन। प्रश्न नम्बर 34, सैनिक व्यक्तिले तलका मध्ये कुन बिदा पाउँदैन भनेको छ? विशेष घर बिदा, विशेष बिरामी बिदा, सट्टा बिदा, प्रस्तुत सेयर बिदा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको विशेष बिरामी बिदा। प्रश्न नम्बर 35, नेपाली सेनामा कार्यरत सिपाही कति वर्ष उमेर पुरा भएपछि सेवाबाट अवकाश हुने व्यवस्था छ? 46, 47, 50 र 55 भनेको छ। यसको राइट एन्सर रहेको छ 46 वर्ष है। प्रश्न नम्बर 36, he comes dot र बस एट बाई इन र अन भनेको छ। जहिलेसम्म पनि बसमा के लाग्छ? मैले भनिसकेँ त्यो अनलाइन क्लासमा के लाग्छ? बसमा जहिले पनि बाई लाग्छ है। Hari goes to his office dot र फुट एभ्री डे भनेको छ। बाई, फ्रम, अन र विथ। अब एफओटी फुड आयो भने के लाग्छ भन्नुहोस् त? मैले भनेको थिएँ एफओटी फुड आयो भने तपाईँको अन लाग्छ है। प्रश्न I ate dot apple every day भनेको छ। म एप्पल सधैँ खान्छु भने चाहिँ एप्पलसँग जहिले पनि के लाग्छ? एप्पलसँग एन एप्पल लाग्छ होइन। This is a pen हुन्छ, पेनसँग अ नै लाग्छ है। प्रश्न नम्बर 40मा I come to live here dot 2010 भनेको छ। जहिले पनि डेट मात्रै आयो भने तपाईँको फिक्स डेट छैन, तारिक छैन, मिति छैन भने चाहिँ के लाग्छ भने चाहिँ मैले भन त, यसो चाहिँ तपाईँको इन लाग्छ है, नत्र के लाग्थ्यो? नत्र तपाईँको अन लाग्थ्यो है। Koshi is the largest river in Nepal. Koshi is the largest river in Nepal, the हुन्छ। The plural form of fox is, फक्सको के हुन्छ? इएस हुन्छ है। फक्सको एस हुँदैन, इएस हुन्छ। तपाईँको 43मा the plural form of desk is dot के हुन्छ? डेस्क, डेस्केस, डेस्क र डेस्केस भनेको छ। यसको राइट एन्सर तपाईँको डेस्कको तपाईँको इएस हुन्छ है। डेस्कको तपाईँको यो हुन्छ तपाईँको 43को होइन, 43 तपाईँ डेस्क मात्रै हुन्छ, डिएक्सएक्स एक्स मात्रै हुन्छ, एस मात्रै हुन्छ। आई स भनेपछि तपाईँको स आउने बित्तिकै के आउँछ? I saw visit the zoo tomorrow भनेको छ। तपाईँको यो कुन टेन्स हुन्छ? Present tense, simple past, simple future र नन अफ फ्युचर हुन्छ। फ्युचरमा किनकि स आयो नि त, स आयो। अब त्यही भएर अब सिम्पल अब पास्ट भएपछि भर्ब टू मात्रै आउँथ्यो। अब त्यसपछि सिम्पल प्रेजेन्ट भएपछि के आउँथ्यो? भर्ब वान र भर्ब फाइभ आउँथ्यो। तर यसमा चाहिँ सिम्पल पास्टमा स र will आउँछ है। त्यसपछि 45, choose the correct tense from the sentence honesty is the best policy. Past tense, simple perfect tense, simple future tense, simple past tense भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? Simple perfect tense. तलका मध्ये कसरी भयो भन्दाखेरि तपाईँको तपाईँ यो तलका मध्ये सर्वनाम कुन होइन भने चाहिँ तलका मध्ये चाहिँ सर्वनाम कुन होइन, म, उनी, तिमी र गरिब भनेको छ। सर्वनाम चाहिँ तपाईँको कुन होइन भनेपछि तपाईँको गरिब होइन। तपाईँको तल दिएका शब्दहरूमध्ये कुन विशेषण हो? विराटनगर, बाट, चिसो र शिखर भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको चिसो। तलका मध्ये कुन शब्द नाम हो भने चाहिँ टोपी, रातो, तपाईँ र जाऊ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? टोपी हो नाम। तिमी कहाँ आएको हौ? तिमी कहाँ डटर आएका हौ? लाई, ले, बाट, को भनेको छ। यसको राइट एन्सर रहेको छ तिमी कहाँबाट आएका हौ। रामले चिठी लेख्यो। यहाँ ले कुन प्रकारको विभक्ति हो? ले भनेको प्रथम, द्वितीय, तृतीय र चतुर्थ भनेको छ। यसको राइट एन्सर रहेको छ प्रथम। अब हामी सब्जेक्टिभ क्वेसनतिर गइरहेछौँ, ध्यान दिएर हेर्नुलाई। अब जुन चाहिँ हामीले सब्जेक्टिभ क्वेसनतिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। तपाईँले फर्स्टमा इङ्ग्लिसमा ट्रान्सलेट सोध्छ, तीनवटा इङ्ग्लिस टु नेपालीमा लग्ने र तीनवटा नेपाली टु इङ्ग्लिसमा लग्ने। Gopal is a good boy, Gopal is a good boy भनेको के हुन्छ? गोपाल के हुन्छ? राम्रो केटा हो। गोपाल राम्रो केटा हो। Buddha was born in Nepal भनेको छ। बुद्ध चाहिँ के हुन्? बुद्ध के हो? बुद्धको जन्म नेपालमा भएको होइन, नेपालमा भएको हो भने बुद्धको जन्म नेपालमा भएको हो। It will के हो रेन टुमारो भनेछ भोलि पानी पर्छ, भोलि पानी पर्नेछ, पर्नेछ है, पर्नेछ। अब ट्रान्सलेट हरिले खाना खायो, हरि के हुन्छ? Hari ate, Hari ate food, food भनेको के हो? खाना भयो। उनीहरू फुटबल खेल्छन् भने चाहिँ के हुन्छ? They play football. त्यसपछि म्याच the following छ, तपाईँले 5 मार्क्सको सोध्छ। डक्टर, डक्टरले कहाँ काम गर्छ? हस्पिटलमा काम गर्छ। काउ, काउले के दिन्छ? मिल्क दिन्छ। माउन्टेनमा के पाउँछ? स्नो, हिउँ पाउँछ। फरेस्ट भनेको के हुन्छ? ट्री हुन्छ। सनले के दिन्छ? लाइट दिन्छ होइन। अब तपाईँको जोडा के अरे जोड घटाउ, पहिले तल दिएको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेछ। अब तपाईँले यो दिएको अक्षरलाई के 6532, 6500 कति 32, 32 है। तपाईँले अब यो 879 चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। तल दिएको अक्षरलाई अङ्कमा लग्नु छ भने 32,189, 32,101 के अरे 89, 8 9, 9,000, 9,001, 9,001। त्यसपछि जोडा गर्नुहोस्, जोड गर्नुहोस्। अब जोड गर्दा दुईमा एक जोड्यो भने कति भयो? 3 भयो। 6मा 2 जोड्यो भने कति भयो? 8 भयो। 5 3 8, 8 8 3 आयो होइन। तपाईँ यो जोड गर्न सक्नुहुन्छ। अब म एउटा यो घटाउ गरिदिन्छु है। एउटा ब्यारेकमा 2501 जना सैनिक थिए, तीमध्ये 785 जना महिला थिए भने पुरुषको सैनिक कतिजना होला भने छ। पुरुषको सैनिक कतिजना होला भने अब 2500बाट हामीले कतिजना घटाउनु पर्यो? 800 कति 85 जना घटाउनु पर्यो। 700 कति 8 5 85 जना घटाउनु पर्यो। योबाट यो घट्छ, घट्दा नि 11बाट 5 घट्यो भने कति? 6 भयो, 6 भयो। यहाँ 0 0 थियो, यहाँबाट यसले सापट्टि थियो 10, 10बाट 9, 9बाट 8 घट्यो भने 1 भयो। यहाँबाट फेरि यसले सापट्टि लग्यो, कति भयो यता? कति भयो? 14, 14बाट 7 घट्यो भने 7 रह्यो। अनि यहाँ 1 1 1700 कति? 1700 तपाईँको 16 आउँदो रहेछ है। अब तपाईँको गुणन गर्न, गुणन चाहिँ 13 इन्टु 13 भनेको 13 इन्टु 13 कसरी गर्ने? 3 3 9, 9 3 एकाने 3, 3 एकाने 3, 3 एकाने 3, 0को 0, 3 एकाने 3, 1 एकाने 1, 9को 9, 3 3 6, 1 कति? 169 आउँदो रहेछ है। तपाईँको अब अर्को रहेको छ 10 नम्बरको है, ध्यान दिएर हेर्नु ल। 1500को 25% कति हुन्छ भने चाहिँ तपाईँले अब यसरी गर्ने, 1500 इन्टु 25 अपन 100 गर्नु पऱ्यो। अब तपाईँले गर्दाखेरि कति आउँछ गर्नु त? जति आउँछ तपाईँ क्यालकुलेटरमा हालेर गर्नु है। अथवा एउटा बाकसमा रहेको 900वटा 930वटा स्याउहरू मध्ये 30% स्याउहरू बिग्रेका छन् भने कतिवटा स्याउहरू बिग्रेका छन् भने छ। अब 930मा 30% स्याउ बिग्रियो भनेको 30 इन्टु 100 गर्नु पऱ्यो। अब बिग्रियो कति बिग्रे? अब यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 93 इन्टु 3 गऱ्यो भने कति हुन्छ? त्यति तपाईँको चाहिँ बिग्रेका रहेछन् स्याउ है। 93 इन्टु 3 भनेको लगभग 93, 7 7 3 21, 300बाट 21 घटायो भने कति भयो? 207 9 79, 279 स्याउ चाहिँ तपाईँको के रहेछन्? बिग्रेका रहेछन् है। तपाईँ यदि 3x plus 5 बराबर 2x plus 8 छ भने एक्सको मान कति होला? तपाईँले यो ध्यान दिएर हेर्नु होला, यो चाहिँ गराउँछु है म। तपाईँले यदि 3x plus 5 बराबर 2x plus 8 छ भने एक्स मान कति होला? तपाईँले अब यो 3x र 2x हेर्नु पर्यो। अब पहिला अङ्क र अक्षरलाई एक ठाउँमा, अङ्क र अल्फाबेटलाई एक ठाउँमा राख्नु पर्यो, अङ्क अङ्कलाई एक ठाउँमा राख्नु पर्यो। अब त्यो राख्दाखेरि 3x plus 5 equal to 2x plus 8 भएपछि अब हामीले एक ठाउँमा राख्ने 3x, अब बाट यो माथि 2x अगाडि आयो भने के भयो? माइनस भयो, प्लसमा 2x minus equal to 5 पछाडि गयो भने कति हुन्छ? प्लस छ भनेपछि तपाईँको 8बाट 5 घट्यो भने कति भयो? 3 भयो नि होइन। 8 माइनस कति गर्नु पऱ्यो? 5 गर्नु पऱ्यो, किनकि पछाडि गयो भने माइनस हुन्छ। अब 3xबाट गऱ्यो भने x भयो इक्वल टु तपाईँको 8बाट 5 घट्यो भने कति भयो? 8बाट 5 घट्यो भने कति भयो? 3 भयो। x equal to 3 answer आउँछ है। अब तपाईँको ए रु 10,500मा किनेको सामान रु 15,500मा बेच्दा कति नाफा हुन्छ निकाल्नु भने उनले चाहिँ रु उसको चाहिँ 10,500मा किनेको सामान रु 15,200मा बेच्दा कति हुन्छ? अब तपाईँको थाहा छ यो नाफा निकाल्ने सूत्र, नाफाको के छ सूत्र निकाल्ने के छ? बिमु माइनस क्रम, बिमु माइनस क्रम हो। क्रम भनेपछि बिमु कति दिएको छ? 15,200बाट कति घटाउने? 10,500 घटाउँदा कति आयो? 10,500 घटाउँदाखेरि तपाईँको 15,000, यो 200बाट यो घटाउँदा 300 भइगयो, 5,000 भनेपछि कति भयो तपाईँको फाइदा कति भयो? 5,200, 5,300 फाइदा आयो है। 5,300 तपाईँको फाइदा आयो। अब तपाईँको रहेको छ पछाडि है। अब तपाईँको यो रहेको छ तपाईँ गणेश नेपालले नेपाली सेनाको जवान पदको लागि हालै भएको भर्ना प्रक्रियामा सफल भई नेपाली सेनाको जवान पदमा छनौट भएको जानकारी गर्दै गोर्खा जिल्ला मनोकामना गाउँपालिका वडा नम्बर 7 मा बस्ने आफ्नो बुवा भक्त राम भक्त नेपालीलाई चिठी लेख्ने। यो चिठी चाहिँ मैले सिकाइसकेको छु। चिठी चाहिएछ भने पैसा लाग्छ, पेमेन्ट गर्नुपर्छ। तपाईँ नम्बर रहेको छ 9769443570मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। तल दिएको अनुच्छेद पढेर यो त 8 मार्क्स सोध्छ, यो ध्यान दिएर। भाग्य कथाको लेखक के हो? सुधा त्रिपाठी हुन्। उनको जन्म विक्रम सम्वत 2015 सालमा दार्जिलिङमा भएको। बादल, धरती र आस्थाहरू आदि उनका प्रमुख कृतिहरू हुन्। हामी आफ्नो भाग्य आफै लेख्न सक्छौँ भन्ने सन्देश दिन भाग्य कथाको रचना गरेको हो। कडा मेहनत र लगनशीलताबाट नै सफलता प्राप्त गर्न सकिन्छ। भाग्य कथाको लेखक को हुन्? भाग्य कथाको लेखक यहाँसम्म तपाईँले सेम सान्नु पर्यो लेखक, त्यसपछि के सान्नु पर्यो? सुधा त्रिपाठी हुन्। लेखकको जन्म कहाँ र कहिले भयो? लेखकको जन्म यहाँसम्म सारेर के गर्नु पर्यो? लेखकको जन्म वीरसौदी कति 2015मा 15 साल कहाँ भएको भनेपछि दार्जिलिङमा भएको। भाग्य कथाको रचना किन गरेको? भाग्य कथाको रचना यहाँसम्म लेख्ने कहाँ छ भाग्य कथाको रचना? भाग्य कथाको आफ्नो भाग्य आफै लेख्न सक्छौँ भन्ने सन्देश दिन चाहिँ भाग्य कथाको रचना गरेको है। सफलता कसरी प्राप्त गरिन्छ? सफलता चाहिँ तपाईँको कडा मेहनत र लगनशीलता नै सफलता प्राप्त गर्न सकिन्छ है। अनि अर्को रहेको छ राष्ट्र सेवामा नेपाली सेनाको शीर्षकमा एउटा छोटो निबन्ध लेख्नुहोस्। मैले दिइसकेको छु। हाम्रो अनलाइन क्लास पढ्ने मान्छेले जो जसलाई चाहिन्छ त्यही त भने पेमेन्ट गर्नुपर्छ। 9769443570मा म्यासेज गर्नुहोस्, पेमेन्ट गर्नुपर्छ है। राम डटर र सामान्य वर्तमान। राम सामान्य वर्तमान के हुन्छ? पढ्छ, पढ्नेछ, पढेछ भनेछ राम पढ्छ हुन्छ। त्यसपछि उनीहरू बजार डटर सामान्य भूत जान्छन्, गए, जानेछन् भनेछ जान्छन्, सामान्य भूतमा गए। हरि असल नागरिक डटेर सामान्य भविष्य हुन्छ, भयो, हुनेछ, हुनेछ हुन्छ है। ल thank you so much video अन्तिम समय हेर्नु भएकोमा। तपाईँले भिडियो लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।